विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वंशी विभूषितकरान्नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालविभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। एकादशी महारानी की, आज की आनंद की, चंपकेश्वर भगवान की, चंपक विनायक भगवान की। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण अर्को बुझ्दैन मान्छे बुझ्यो।
खै यो ज्यान बुझ्ने हो।
हो।
कसरी हाल्ने हो?
त्यसलाई च्यात्नुपर्छ, अलिकति च्यात्नुपर्छ। उताबाट उताबाट छिराएर ल्याऊ।
श्याम सुन्दर भगवान की। अब हजुरहरू सबैजना शान्त भएर बस्नुहोला। अब एकैछिन हाम्रो एकादशीको महात्म्य हुन्छ, पाठ हुन्छ। हजुरहरू सबैजना अब एक शब्द नबोल्नु होला है सबैजना, किनभने यो पाठमा चाहिँ हजुरहरू बोल्नुभयो भने पाप लाग्छ भनेको छ नि, यो त वेदको मन्त्र हो। हजुरहरू सबैजना शान्त हुनुहोला। ओम श्री परमात्मने नमः। अथ ज्येष्ठ कृष्ण एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिरोवाच ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदर्श जनार्दनः। श्रीकृष्णोवाच साधु कृष्णं त्वया राजं लोकानां हितकामेय बहुपुण्यप्रदायेश महापातकनाशिनी। अपरा नाम राजेन्द्र अपार फलदायिनी लोके प्रसिद्धतां याति अपरां यस्तु सेवते। ब्रह्महत्या त्रिभूतोऽपि गोत्रः गुणा तथा परोपवार्ति च तथा परस्त्रीरसिको बीजः। अपरा सेवनात् राजन् विपापमा भवति ध्रुवं कूटसाक्ष्यं मानकूटं तालकूटं करोति यः। कूटवेदं पठेद् विप्र कूटशास्त्रं करोति च ज्योतिषी कूटगणक कूटायुर्वेदको विषगे। कूटसाक्षी समाहेति विज्ञेया नरकौकशा। अपरा सेवनात् राजन् पापमुक्ता भवन्ति ते। क्षत्रिया क्षात्रधर्म यस्त्यक्ता युद्ध पलायते स याति नरकं घोरं सुयधर्म बहिष्कृता। अपरा सेवनात् राजन् पापं त्यक्त्वा दिवं व्रजते विद्यामधीत्य शिष्यो गुरुनिन्दां करोति वै। महापातकयुक्तोऽपि निरयं याति दारुणम् अपरा सेवनासोऽपि सद्गतिं प्राप्नुयान् नरः। अपरा महिमानं तु शृणु राजन् वदाम्यहं पुष्करत्रितये स्नात्वा कार्तिक्यां यत्फलं लभ्यते। मकरस्थिरहो माघे प्रयागे यत्फलं नृणां काश्यां यत् प्राप्यते पुण्यं शिवरात्रोपोषणात्। गयायां पिण्डदानेन यत्फलं प्राप्यते नरैः सीमस्थिते देवगुरौ गौतमे स्नानतो नरः। यत्फलं समाप्नोति कुम्भे केदारदर्शनात् बदर्याश्रमयात्रायां सत्तीर्थ सेवनादपि। यत्फलं समाप्नोति कुरुक्षेत्रे रविग्रहे गजासो दानानि यज्ञे कृतसुवर्णदः। यत्फलं समाप्नोति अपराय व्रतान्नरार्धप्रसूतां गां दत्तां सुवर्णां वसुधां तदा। नरो यत्फलमाप्नोति अपराव्रतेन तदे पापद्रुमकुठारोऽयं पापेन्धनद्वानलः। पापान्धकारसूयोऽयं पापसारण्यकेसरी अपरैकादशी राजन् कर्तव्या पापवे भूमिर्वि। बुद्बुदा इव तोयेषु बुद्धिगः इव जन्तुषु जायन्ते मरणायैव एकादश्यां व्रतां विना। अपरां सम्पोष्यैव पूजयित्वा त्रिविक्रमं सर्वपापविनिर्मुक्तो विष्णुलोकं व्रजेन्नरः। लोकानां सहितार्थाय तवाग्रे कथितं मया पठनात् श्रवणात् राजन् सर्वपापैः प्रमोच्यते। पठनात् श्रवणात् राजन् सर्वपापैः प्रमोच्यते। हरि ओम तत्सत्। इति श्री ब्रह्माण्ड पुराणे ज्येष्ठ कृष्ण एकादशी दश एकादश्या व्रत महात्म्यं सम्पूर्णं। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। बोलिए कृष्ण कन्हैया लाल की, एकादशी माता की, अपरा एकादशी माता की, गणेश भगवान की। श्री कृष्ण गोविंद हरे मुरारे, महात्म्य पाठ कथा श्रवण गरौँ। आजको एकादशी चाहिँ हाम्रो यो ब्रह्माण्ड पुराण अन्तर्गतबाट लिएको छ र यो आजको एकादशीलाई के भनिन्छ? ज्येष्ठ कृष्ण अपरा एकादशी। ज्येष्ठ कृष्ण के हो त? अपरा एकादशी हो। र यहाँ चाहिँ ब्रह्माण्ड पुराण अन्तर्गतबाट लिएको भगवान श्री कृष्ण र युधिष्ठिर महाराजजीको संवाद छ। युधिष्ठिर महाराजजीले प्रश्न गर्नुहुन्छ, हे भगवान, ज्येष्ठस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्, श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दनः। हे भगवान, हे जनार्दन, ज्येष्ठ कृष्ण पक्षकी एकादशीको नाम के हो? आजको एकादशीको नाम के हो भनेर युधिष्ठिर महाराजजीले सोध्नुभयो। त्यसपछि त्यो एकादशीको म महात्म्यलाई सुन्न चाहन्छु, हजुरले वर्णन गरेर सुनाउनुहोस् भन्नुहुन्छ युधिष्ठिर महाराजजी। भगवान श्रीकृष्ण यहाँ बताउनुहुन्छ, साधु पृष्ठं त्वया राजन् लोकानां हितकामया बहुपुण्य प्रदाहेशा महापातकनाशिनी। हे युधिष्ठिर, तिमीले उत्तम प्रश्न गर्यौ लोकहितको कामनाले। युधिष्ठिर महाराजजीले किन प्रश्न गर्नुभयो भन्दा लोकको कल्याण होस् भनेर, लोकको उद्धारको लागि प्रश्न गर्नुभएको छ। युधिष्ठिर महाराजजीले लोकहित कामनाले राम्रो प्रश्न गर्यो। एकादशी त धेरै छन्, ती मध्येमा पनि धेरै पुण्यदायिनी एकादशी चाहिँ आजको एकादशी, अपरा एकादशी। किन त भन्दा अपार फल दिने, ठुला ठुला पापलाई नाश गर्ने, अपरिमित भनेको यो पापको फल पनि गणनै गर्न नसकिने यति फल दिने भएको हुनाले आजको एकादशीको नाम के भयो त? अपरा एकादशी भनेर रह्यो। अपरिमित, अपरा नाम राजेन्द्र पार फलदायिनी लोके प्रसिद्धतां याति अपरां यास्तु सेवते भनेर अपार फल दिने भएको हुनाले आजको एकादशीको नाम के हो त? अपरा एकादशी। यो एकादशीले चाहिँ व्रत गर्नाले, आजको एकादशी व्रत गर्नाले ब्रह्म हत्या, गोहत्या, आत्महत्या, अर्काको निन्दा गर्ने, अर्काकी स्त्रीसँग प्रेम गर्ने, श्रद्धा गर्ने, त्यस्ता व्यक्तिलाई के हुन्छ त? त्यस्ता व्यक्तिले पनि आजको एकादशी व्रत गर्यो भने त्यस्ता पापहरू घोर पाप हो नि त। के त ब्रह्म हत्या भनेको ब्राह्मणलाई नाच्ने, मार्ने, ब्रह्मज्ञानीलाई मार्ने, गाईलाई मार्ने, आत्महत्या गर्ने, अर्काको निन्दा गर्ने, परस्त्रीमा प्रेम लाउने, यस्ता व्यक्तिहरू जति पापी छन् यी पापीहरूले पनि आजको व्रत गर्यो भने तर्दछन्। अति उत्तम व्रत हो। जो मिथ्या साक्षी बोल्छ होइन, कसैको साक्षी बसेको हुन्छ, मिथ्या झुटो काम गर्छ, यस्ता व्यक्तिहरू पनि आजको एकादशी व्रत गर्नाले तर्दछन्। त्यसैले क्षत्रिय छात्र धर्मं यस्त्यक्ता युद्धात् पलायते स याति नरकं घोरं सूय धर्म बहिष्कृतः। जो क्षत्रिय छ, क्षत्रिय भएर आफ्नो धर्ममा रहँदैन। क्षत्रियको धर्म के हो त? युद्ध गर्नु, धर्मपूर्वक युद्ध गर्नु। युद्ध गर्नु भनेर झगडा गर्ने भने होइन, युद्ध गर्ने भनेको धर्मपूर्वक लडाइँ गर्ने, यसलाई भनिन्छ क्षत्रियको धर्म। अब यिनीहरू पनि लडाइँ गर्न गएर क्षत्रियहरू लडाइँ मैदानबाट भागे भने त्यो चाहिँ पाप हुनेछ। लडाइँ मैदानमा गइसकेपछि नभाग्नु। त्यस्ता जो भाग्दछन् भने त्यस्ता पापीहरू पनि आजको व्रत गर्नाले तर्दछन्। जो धर्मबाट बहिष्कृत भएका छन्, घोर नरकमा जान योग्य व्यक्तिहरू पनि आजको व्रतबाट तर्दछन् भनेको छ। कस्ता कस्ता घोर नरकगामीहरू पनि आजको व्रतबाट तर्दछन्। विद्यामधीत्य शिष्यो गुरुनिन्दां करोति वै अपरा सेवनात् राजन् पापं त्यक्त्वा दिवं व्रजेत्। जो व्यक्ति गुरु मान्दछ र गुरुबाट शिक्षा दीक्षा लिइसकेपछि अनि गुरुको निन्दा गर्दछ भने त्यो के हो त? नरकगामी हो। गुरु बनाइसकेपछि गुरुको निन्दा गर्नु हुँदैन। किन त गुरुलाई के भनेको छ? गुरु भनेका ब्रह्मा हुन्, विष्णु हुन्, महेश्वर, गुरुलाई नै साक्षात् भगवान भनेको छ होइन। त्यही भएर गुरुबाट शिक्षा लिएको छ, दीक्षा लिएको छ भने गुरु निन्दा गर्दछ भने त्यो के भयो त? घोर पापी। त्यस्तो पापीले पनि आजको व्रत गर्यो भने त्यो तर्दछ भनेको छ। गुरु, अब गुरु निन्दा गर्ने अनि आजको व्रत गर्ने भनेर फेरि गुरु निन्दा गर्ने व्यक्ति तर्दछन् भनेर गुरुलाई निन्दा गर्नु भने होइन नि फेरि, होइन। गुरु निन्दा गरेपछि तरिहाल्दो रहेछ भनेर गुरुलाई निन्दा गर्ने, अनि होइन व्रत गरेपछि तरिहाल्दो रहेछ भनेर गुरुलाई जताभावी भन्नु चाहिँ हुँदैन। अब यहाँ भनेको छ कि महापातकयुक्तेपि निरयं याति दारुणम् अपरा सेवनात् सोऽपि सद्गतिं प्राप्नुयान् नरः। महापापले युक्त भएका घोर नरकमा जाने यस्ता व्यक्तिहरू पनि अपराको व्रत गर्नाले उत्तम गति प्राप्त गर्दछन्। अब हे युधिष्ठिर, म तिमीलाई अपराको महिमा के छ त म त्यो सुनाउँदछु, सुन भन्नुहुन्छ। यो के छ भन्दा अपरा महिमानं तु शृणु राजन वदाम्यहं पुष्कर तीर्थे स्नात्वा कार्तिक्यां यत् फलं लभेते। कार्तिक महिनामा पुष्कर नाम गरेको तीर्थ छ। पुष्करको तीर्थको विषयमा चाहिँ पद्मपुराणमा धेरै व्याख्या गरेको छ। हाम्रो 18 महापुराण मध्ये पद्मपुराण दोस्रो महापुराण हो, जहाँ 55,000 श्लोक छ। त्यहाँ चाहिँ यो तीर्थहरूको महिमाको विषयमा चाहिँ धेरै व्याख्या छ, हैन। यहाँ पुष्कर तीर्थको विषयमा यो कार्तिक महिनामा तिनै कालमा पुष्करमा स्नान गर्नाले जो फल मिल्छ। अब पुष्कर तीर्थमा जाँदा कति खर्च लाग्ला, कति समय लाग्ला, कति कष्ट होला। अब पुष्करमा गएर स्नान गरेको फल र आजको व्रत गरेको फल त्योभन्दा पनि कोटी गुणा बढी फल मिल्छ। हेर्नुहोस् है, पुष्करमा गएर स्नान गर्नुभयो आजको त्यो कोटी गुणा फल मिल्दछ भनेको छ। मकर सौरभे माघे प्रयोगे प्रयागे यत् फलं नृणां काश्यां यत् प्राप्यते पुण्यं शिवरात्रो रात्रेरुपोषणादे। मकर मासमा, मकरमा के गरिन्छ? मकर मेलामा सूर्यग्रहणका समयमा गएर स्नान गर्नाले, मकर स्नान गर्नाले, सूर्यग्रहण लाग्यो भने मकरमा स्नान गर्नु भनिन्छ। कुरुक्षेत्र समन्तक नाम गरेको, समन्त पञ्चक नाम गरेको तीर्थ छ, जहाँ सारा क्षेत्रीयहरू नाश गरेर रगतको कुण्ड बनाउनु भएको थियो भगवान् परशुरामले। त्यो कुण्डमा गएर स्नान गर्यो भने पनि यो सूर्यग्रहणको समयमा पुण्य मिल्छ भनेको छ। त्यहाँ गएर स्नान गर्नाले जुन फल प्राप्ति हुन्छ त्यो फल चाहिँ आजको एकादशी व्रत गर्नाले मिल्छ। हेर्नुहोस्, हामीलाई कति गाह्रो हुन्छ नि त्यति तीर्थ पुग्दाखेरि स्नान गर्दा, दान गर्दा। अब काशीमा शिवरात्रिको दिनमा काशीमा गङ्गामा गएर स्नान गर्नाले जुन फल प्राप्ति हुन्छ, आजको दिनमा व्रत गर्नाले र यो एकादशी महात्म्य सुन्नाले भन्नाले के हुन्छ त? केही फल प्राप्ति हुन्छ भनेको छ। गयायां पिण्डदानेन यत्फलं प्राप्यते नरै सिंहस्थिते देवगुरौ गौतमी स्नानतौ नरः। त्यसपछि गयामा गएर पिण्डदान दिनाले मनुष्यलाई जुन फल प्राप्ति हुन्छ, हैन? गयामा गएर पिण्डदान दिन्छौँ नि हामी, हैन? गयामा गएर पिण्डदान दिनाले हामीलाई जुन फल प्राप्ति हुन्छ, आजको एकादशी गर्नाले त्यही फल प्राप्ति हुन्छ। त्यही भएर आजको एकादशी अति अति उत्तम एकादशी हो। सिंहस्थिति गुरु देव गुरु गौतमी स्नानतौ नरः। सिंह राशिका बृहस्पतिमा गौतमीमा गएर स्नान गर्यो भने जुन फल प्राप्ति हुन्छ, आजको एकादशी व्रत गर्नाले त्यही फल प्राप्ति हुन्छ। यद फलं समाप्नोति कुम्भे केदार दर्शनात् बदरियाश्रम यात्रायां सप्ततीर्थ सेवनादपि। जुन फल चाहिँ कुम्भ मेलामा केदारनाथमा गएर र बद्रिका आश्रममा गएर बद्री भगवानको, नारायणको, केदारनाथ र बद्रीनाथ हैन हाम्रा यी मुख्य तीर्थ हुने गएर हामीले भगवानको दर्शन गर्नाले जुन पुण्य प्राप्ति हुन्छ, आजको एकादशीको महात्म्य कथा सुन्दा हेर्नुहोस् कति भाग्यमानी हो नि हामी। उहाँ पुग्न नसके पनि त यो कथा सुनेर पनि त त्यही फल हामीलाई प्राप्ति हुँदो रहेछ। त्यही भएर केदारनाथमा कुम्भ मेलामा, फेरि कुम्भ मेलामा बद्रीनाथमा केदारनाथमा गएर दर्शन गर्नाले, भगवानको दर्शन गर्नाले जुन पुण्य मिल्छ, आजको एकादशी व्रत गर्नाले यो कथा सुन्नाले त्यही फल मिल्छ भनिहाल्छ। यत्फलं सममाप्नोति कुरुक्षेत्रे रविग्रहे गजासो हेमदानानि यज्ञे कृष्ण सुवर्णदः। सूर्यग्रहणमा कुरुक्षेत्रमा गएर स्नान गर्नाले र त्यहाँ गएर हात्ती घोडा दान दिनाले, अझ दान पनि दिने, त्यहाँ पुग्नु त कमसेकम त्यहाँ गइकन पनि हात्ती घोडा दान दिँदाखेरि जुन फल मिल्छ त्यो फल पनि आजको व्रत गर्नाले यो कथा सुन्नाले मिल्छ भनेको छ। नरो यद फलमाप्नोति अपराय व्रते न तदे पापद्रुमकुठारोऽयं पापेन्धन दवानलः। यी पाप वृक्षलाई काट्नका लागि बञ्चरो। यो आजको एकादशी चाहिँ के हो त? हाम्रो पाप रूपी वृक्षलाई काट्ने बञ्चरो चाहिँ आजको एकादशी व्रत र महात्म्य कथा हो।
पापरूपी वृक्षै बनाएका छौँ भने हैन, हामीले जानेर पाप त गरे हुँदैनौँ, अन्जानमा पनि त हामीबाट पाप हुन्छ नि। अन्जानमै अब भनौँ हामीले आगो बाल्दाखेरि त्यहाँ कति किराहरू मर्छन्, हिँड्दाखेरि किराहरू मर्छन् हैन। त्यही भएर हामीबाट अन्जानमा भएका भुलचुकवश भएका सम्पूर्ण पापहरू नाश गर्नका लागि के भनेको छ भन्दाखेरि यो चाहिँ नाश गर्ने बन्चरो हो रे। पापरूपी वृक्षलाई नाश गर्ने आजको एकादशी के हो त? बन्चरो हो। पापलाई नाश काट्ने बन्चरो हो। मृगका लागि चाहिँ सिंह समान। अब जङ्गलमा चराउँदाखेरि सिंह चाहिँ मृगको के हो त? डरलाग्दो जन्तु हो नि। त्यस्तै गरी पापलाई पनि डरलाग्दो चाहिँ के हो रे त? आजको एकादशी चाहिँ एकदम डरलाग्दो रे। मृगका लागि सिंह समान, पापका लागि के भयो त? यो एकादशी हो। त्यसैले पापदेखि डराएका मनुष्यहरूले के गर्नु पर्यो? अपराको एकादशीको व्रत गर्नु पर्यो। हामीलाई त डर छ नि त पापदेखि, छैन? हामीले जानेर पाप भयो हुँदैन, गरिरहेका कर्महरू पनि त्रुटि भयो होला, भुलचुक भएको हुनसक्छ हामीले गरिराखेका कर्महरूमा पनि। त्यही भएर सम्पूर्ण कर्महरूमा त्रुटि नहोस्, त्रुटि भए पनि पाप लागिरहेको हुन्छ, त्यो पापलाई छुटाउनको लागि के हो त? आजको एकादशी। पापदेखि डराएका मनुष्यहरूको उद्धारको लागि आजको एकादशी हो। र यो एकादशीमा यहाँ भन्नुभएको छ कि पाप अन्धकार सूर्योऽयं पाप सारङ्ग केसरी अपर एकादशी राजन कर्तव्य पाप भूमिरूपी। पापदेखि डराएका मनुष्यहरूलाई यो एकादशीको व्रत गर्नु अति उत्तम मानिएको छ भनेको छ। त्यसपछि अपरा सम्भोसैव पूजयित्वा त्रिविक्रमं सर्वपाप विनिर्मुक्तो विष्णुलोकं व्रजेन्नरः। अपरा त्रिभु, आजको एकादशी चाहिँ त्रिविक्रम भनेको छ। होइन, त्रिविक्रम भनेको को हुन् त? वामन भगवानको पूजा गर्नु भनेको छ आजको एकादशी। किनभने वामन भन्नु, जनार्दन भन्नु, कृष्ण भन्नु, नारायण भन्नु सबै एउटै हो, भगवानकै अवतार हो। त्रिविक्रम भगवानको पूजा गर्नु, त्यो पूजा गर्नाले के हुन्छ त? सम्पूर्ण पापबाट छुटेर विष्णु लोकमा जान्छ। त्यसैले हे युधिष्ठिर, लोकानां हि चहितार्थाय तवाग्रे कथितं मया पठनात् श्रवणात् राजन् सर्वपापैः प्रमोच्यते। मैले तिमीलाई यो कथा अपरा एकादशीको महात्म्य कथा बताएँ। अब यो महात्म्य पढ्ने र सुन्नेको पनि सबै पाप नाश हुन्छ। ल हजुरहरूको पनि र मेरो पनि, हामी सबैको के हुँदछ? पाप नाश हुने। जाने नजाने कति सजिलो छ हेर्नुहोस् त, एकादशी महात्म्य सुन्न भ्याइएन भने पनि सजिलो गरी दिएको छ। किनभने अरू पुराणभन्दा यो एकादशी महात्म्य सजिलो हुन्छ, सजिलो गरी सहज तरिकाले। आज जम्मा 21 श्लोकभन्दा छैन एकादशी महात्म्य। अब यही सकियो, अब सकिसक्यो ल कथा।
मैले सकेँ,
हेर्नु त के हो हाम्रो यहाँ ललिता दिदी
मात्रै सकेँ,
है भित्राउन आँट्या हो र। ल अब आरती तयारी गरौँ, त्यसपछि के हुन्छ त?
त्यही भने हो मैले अहिले।
दुईपट्टि टाँसा छ होइन, दिदी पहिले बन्नु भएको छ, बेहुला बेहुलीको हो थाहा।
जनार्दन र त्रिविक्रम।
जनार्दन त्रिविक्रम भगवान्लाई भित्राउन लाग्नु भएको रहेछ। ल अब उठौँ, उठेर यहाँ आरती तयारी गरौँ। त्यसपछि हाम्रो आज गजरकोटमा कार्यक्रम भयो हुनाले अलिक छिटै जानुपर्ने छ, नत्र अलि लम्ब्याउँथ्यौँ, समय मिलेन। ओम नमोस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। ॐ श्री परमात्मने नमः। वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। बोले बोले भण्डारी भगवान कृष्ण कन्हैया लाल की, एकादशी महारानी की जय। जय जगदीश हरे स्वामी, जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण शान्ति प्रदायक सर्वहितकारी प्रभु सर्वहितकारी। शरण शरण पाऊँ, शरण शरण पाऊँ, प्रभु भव भयहारी। ॐ जय जगदीश हरे। भाव मनोहर साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाए। ॐ जय जगदीश हरे। संयम सुर सहिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ॐ जय जगदीश हरे। प्रेम सहित सुभारती जसले मित्र गर्यो, प्रभु जसले मित्र गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। हरि ओम। जन्येन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नादेहनाकं महिमानः ससन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। शामे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पात् सम्बाहुभ्यां धमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एकः। सेवन्तिकावकुलचम्पकपाटलाब्जैः पुन्नागजातिकरवीररसालपुष्पैः बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे समर्पयामि नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर।
पुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। एकादशी महारानी की,
अब अर्घ दिनु होला, अर्घ दिनु होला, अर्घ दिनु अनि अभिषेक हुन्छ।
सम्भव विनायक भगवान की।
अनि प्रसाद लिएर मात्रै हजुरहरू पाल्नु होला।
अब भजन गाउनु भयो भने है, आज रातभरि कार्यक्रम गर्नुपर्छ क्या।
अब अभिषेक पनि गरिदिनु होला हजुरले। ओम ओम ओम। ल अब एउटा अभिषेक गरौँ अनि त्यसपछि ओम अब अभिषेक गरिदिनु। कमला दिदी हजुरले गर्दा हुन्छ।
दुईटै कलशको पानी
कलशको जल।
चढाउनै छ अरे नि त।
ओम देव शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्ति
सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी
भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। ॐ शान्ति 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 भवतु।
शान्ति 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 भवतु। ओम नमः पार्वती पते हर हर महादेव शम्भो। अब प्रसाद बाँड्दै गर्ने होला एउटा छोटो भजन, त्यसपछि आजलाई कथा यति नै।
कति छिटो बिदा कि आफू आएको बिदा। भोलि आउनुपर्छ नि त, भोलि त दिनभरि हो त।
भोलि पनि हुन्छ है, भोलि भोलि अलि लामो समय बस्न पाइन्छ।
भोलि पनि हो है, भोलि पनि नझुक्किनु होला, नझुक्किनु होला है, भोलि पनि हो नि, भोलि मङ्गलबार परेको छ।
वृन्दावन बिहारी लाल की, श्याम सुन्दर भगवान की।
यता हेर्नु न ललिता दिदी, पैसा टिप्दै
अब यो सबै टिपेर झोलामा हाल्नु पर्छ होला।
होला, छिटो हुन्छ नि अहिले गर्नुलाई। थैलोमा हाल्नु न एउटा थैलोमा, थैलो ल्याएर त एउटा
अब एउटा नाच्ने भजन, लोक भजन है त।
नाच्नु है सबैजना।